तपाईले ई-सेवा पेमेन्ट गेटवे र खल्ती पेमेन्ट गेटवे अथवा यो दुईटा मध्ये एउटा कुनै पेमेन्ट गेटवेलाई आफ्नो वर्डप्रेसको वेबसाइटमा इन्टिग्रेट गर्न चाहनुहुन्छ भने आज तपाई एकदमै सही ठाउँमा आउनुभएको छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई ई-सेवा पेमेन्ट गेटवे र खल्ती पेमेन्ट गेटवेलाई आफ्नो वर्डप्रेसको वेबसाइटमा, आफ्नो ई-कमर्सको वेबसाइटमा कसरी इन्टिग्रेसन गर्न सकिन्छ भनेर भन्छु। र सबैभन्दा पहिला म तपाईलाई मेरो अनुभव छोटोमा सुनाउँछु। मैले पेमेन्ट गेटवे इन्टिग्रेसन गरेको चाहिँ लगभग आजभन्दा 2 वर्ष अगाडि हो। ई-सेवाले चाहिँ मलाई 25,000 लिएको छ भने खल्तीले चाहिँ 10,000 लिएको छ। यो सँगसँगै उनीहरूले चाहिँ हरेक ट्रान्जेक्सनमा पनि सर्टेन पर्सेन्ट काट्छन् र तपाईले यो पेमेन्ट गेटवेको एपिआई लिने बेलामा चाहिँ ई-सेवासँग खल्तीसँग सुरुमा तपाईले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसके पछाडि चाहिँ सबैभन्दा कम पर्सेन्ट काट्ने भनेर भन्नुहोस्, होइन भने बाई डिफल्ट उनीहरूले धेरै पर्सेन्ट काट्ने गरेका छन्। त्यही कारणले गर्दाखेरि तपाईले यो चाहिँ भन्नै पर्ने हुन्छ। र तपाई यो ई-सेवा खल्ती पेमेन्ट गेटवे हुन्छ नि, यसको यो इन्टिग्रेसनको झन्झटमा पर्न चाहनु हुँदैन भने तपाईले ठुलो टेक्नोलोजी प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो ई-सेवा र payment gateway, Khalti payment gateway इन्टिग्रेसनको लागि वर्डप्रेसमा सजिलै भन्न सक्नुहुन्छ। र अब चाहिँ हामी डिरेक्टली ई-सेवा पेमेन्ट गेटवे र खल्ती पेमेन्ट गेटवेलाई आफ्नो वर्डप्रेसको वेबसाइटमा कसरी इन्टिग्रेसन गर्ने भनेर सिक्छौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। यति बेला तपाईले मेरो कम्प्युटरको स्क्रिन हेर्न सक्नुहुन्छ र सबैभन्दा पहिला म तपाईलाई एउटा वेबसाइटमा लिएर जान्छु। त्यो वेबसाइट रहेको छ bookspokhara.com र यहाँ चाहिँ केही बुकहरूको लिस्ट रहेको छ, लगभग 500 वटा बुकको लिस्ट रहेको छ। अब चाहिँ यहाँ तपाईले अहिले पेमेन्ट गर्ने बेलामा चाहिँ के आउँछ त भन्दाखेरि ई-सेवा खल्तीको कुनै पनि अप्सन आउँदैन। जस्तो मैले एड टु कार्ट गरेँ, एड टु कार्ट गरिसके पछाडि मैले यहाँबाट चेकआउट गरेँ भने चाहिँ जस्ट मैले यहाँ आफ्नो इन्फर्मेसन हान्छु। जस्तै मैले केही इन्फर्मेसनहरू यहाँ हान्छु, हानिसके पछाडि चाहिँ ओके, मैले यहाँबाट जोन चुज गरेँ गण्डकी, त्यो पछाडि फोन नम्बर चुज गरेँ, इमेल आइडी चुज गरेँ। अब नोटमा चाहिँ टेस्टिङ भनेर लेख्छु अहिले मैले। ओके, अनि त्यो पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिले पेमेन्ट अप्सनमा चाहिँ क्यास अन डेलिभरी मात्र आएको छ र यो वेबसाइट चाहिँ वर्डप्रेसबाट बनेको छ। वर्डप्रेसबाट धेरै वेबसाइटहरू अहिले बनेका हुन्छन्। तपाईँले वर्डप्रेसबाट कुनै पनि पर्चेस गर्ने वेबसाइट बनाउनु भएको छ भने यो अप्सन तपाईँले जतासुकै देख्न सक्नुहुन्छ। र प्लेस अर्डरमा क्लिक गर्ने बित्तिकै अर्डर चाहिँ प्लेस हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्डर प्लेस भइसकेको छ। अब हामीलाई चाहिँ ई-सेवा र खल्तीको पनि अप्सन राख्नु पर्यो। राख्नको लागि एकदमै सजिलो रहेको छ। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो वेबसाइटमा लगइन गर्नुहोस्। त्यसको लागि अब धेरैको चाहिँ एडमिन हुन्छ अथवा तपाईँले WP admin हान्न सक्नुहुन्छ आफ्नो वेबसाइटको पछाडि लगइन गर्नको लागि र यो चेन्ज गर्न पनि मिल्छ। सेक्युरिटी तपाईँ अलि सेक्योर हुन चाहनुहुन्छ भने चेन्ज गर्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ युजर आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ तपाईँको। र हानिसके पछाडि चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ओकमर्स भन्ने छ। यो ओकमर्स भनेको चाहिँ अब यो वर्डप्रेसको चाहिँ सबभन्दा ठुलो ई-कमर्सको प्लगइन रहेको छ। तपाईँले यहाँबाट जे पनि गर्न सक्नुहुन्छ ई-कमर्ससँग रिलेटेड र यो एकदमै बेस्ट टुल रहेको छ। धेरै कामहरू यहाँबाट गर्न मिल्छ। र अब चाहिँ म के गर्छु त भन्दाखेरि ओकमर्स त मैले चुज गरिसकेको छु। यहाँ म सेटिङमा गएर चाहिँ पेमेन्ट अप्सनमा हेर्ने बेलामा चाहिँ यहाँ सेटिङमा गएँ म पेमेन्टमा हेर्ने बेलामा चाहिँ अहिले मसँग अप्सन भनेको चाहिँ यहाँ क्यास अन डेलिभरी भन्ने अप्सन इनेबल छ। त्यही कारणले गर्दाखेरि अघि देखाएको थियो। हेर्नुहोस् त, चेक पेमेन्ट पनि लिन मिल्छ तर अहिले मैले डिसेबल गरेको छु। ब्याङ्क ट्रान्सफर पनि गर्न मिल्छ, मैले डिसेबल गरेको छु। तपाईँले यो पेमेन्टहरू पनि राख्न चाहनुहुन्छ भने यहाँबाट इनेबल गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र अब चाहिँ के गरौँ त भन्दाखेरि प्लगइन हेरौँ, ई सेवाको लागि के छ, खल्तीको लागि के छ, प्लगइन हेर्नु पर्यो। अब ई सेवाको लागि चाहिँ तपाईँले सिम्पली गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ ई सेवा भनेर। यो सर्च बक्समा प्लगइनमा जानुहोस् अनि ई सेवा भनेर हान्नुहोस्, ESEWA ई सेवा भनेर हान्नुहोस्। ई सेवा भनेर हान्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ ई सेवा नेपाल फर्स्ट पेमेन्ट गेटवे भनेर भनेको छ। यसलाई इन्स्टल नाउमा क्लिक गर्नुहोस् अनि त्यो पछाडि इन्स्टल गर्नुहोस्। र यति गरिसके पछाडि यहाँ एक्टिभेट भनेर भनेको छ, एक्टिभेट गर्नुहोस्। ई सेवाको पेमेन्ट गेटवेको प्लगइन तपाईँको वर्डप्रेसको वेबसाइटमा एक्टिभेट भएको छ यति बेला। अब खल्तीको सर्च गरौँ। प्लगइनमा गएर मैले सर्च गर्छु र यहाँ खल्ती भनेर हान्छु, मैले खल्ती भनेर हान्छु, खल्ती। ओके, खल्ती त भेटिएन त के गर्ने होला। अब तपाईँ चाहिँ सुरुमा गुगलमा नै जानुहोस् अथवा खल्ती पेमेन्ट गेटवे प्लगइन भनेर हानिदिनुहोस्। त्यो पछाडि चाहिँ यहाँ तपाईँले यो ओकमर्स भनेर देख्न सक्नुहुन्छ। ओकमर्समा चाहिँ खल्तीको यो डकुमेन्टेसन पनि साह्रै राम्रो रहेको छ। र अब तपाईँ यहाँ ओकमर्सको लागि चाहिँ यहाँ वेबसाइट दिएको छ होला, यो खल्ती प्लगइन भनेर देखाएको छ, check out the source for Khalti plugin, र यो कोडै दिएको छ, सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब कोडमा गएर यो कोडमा तपाईँले थिच्नुहोस् अनि यो डाउनलोड जिपमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्ने बित्तिकै यो खल्ती ओकमर्स चाहिँ डाउनलोड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो प्लगइनभित्र नै तपाईँले अपलोड प्लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। प्लगइनभित्र छौँ हामी र प्लगइनभित्र एड न्यू गर्नुहोस्। एड न्यूको टपमा चाहिँ अपलोड प्लगइन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्ने बित्तिकै खल्ती प्लगइनलाई यहाँ लगेर ट्याक्क राखिदिनुहोस्, इन्स्टल गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँको कम्प्युटरमा होइन, तपाईँको वर्डप्रेस वेबसाइटमा चाहिँ खल्ती प्लगइन पनि इन्स्टल भयो अनि एक्टिभेटमा थिच्नुभयो भने एक्टिभेट पनि भयो, कुनै पनि समस्या हुँदैन, एक्टिभेट पनि भएको छ, बधाई छ तपाईँलाई। र अब तपाईँ ओकमर्समा जानुहोस्। ओकमर्समा गइसके पछाडि चाहिँ तपाईँ यो सेटिङ भन्ने अप्सनमा जानुहोस् र सेटिङ भन्ने अप्सनमा गइसके पछाडि तपाईँ जानुहोस् यो पेमेन्ट भन्ने अप्सनमा अनि यहाँबाट चाहिँ ई सेवालाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ, खल्तीलाई पनि इनेबल गर्नुपर्ने हुन्छ यदि तपाईँ दुईटै पेमेन्ट गेटवे आफ्नो वेबसाइटमा चाहनुहुन्छ भने। र खल्तीको लागि चाहिँ तपाईँले अब स्पेसल्ली सुरुमा खल्तीको लागि मर्चेन्ट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब तपाईँले खल्ती मर्चेन्ट रजिस्ट्रेसन भनेर सर्च गर्न सक्नुहुन्छ, रजिस्ट्रेसन, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ khalti.com/merchant भन्ने यो वेबसाइट रहेको छ। यहाँबाट चाहिँ साइन अप एज मर्चेन्ट तपाईँले गर्न मिल्छ। तपाईँ पहिलो पटक हुनुहुन्छ भने साइन अप एज मर्चेन्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ अलरेडी मर्चेन्ट भइसकेको छु, लगइन गर्छु र यहाँ चाहिँ मैले मेरो इमेल आइडी हान्नुपर्ने हुन्छ। म मेरो इमेल आइडी हान्छु, त्यो पछाडि पासवर्ड हान्छु। पासवर्ड हानिसके पछाडि चाहिँ यसरी अकाउन्ट खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। र अकाउन्ट खुलिसके पछाडि चाहिँ तपाईँ यो अकाउन्ट भन्ने अप्सनमा जानुहोस् अनि यहाँ चाहिँ तपाईँले लाइभको सेक्रेट की, लाइभको पब्लिक की अनि त्यो पछाडि टेस्टको सेक्रेट की, टेस्टको पब्लिक की देख्न सक्नुहुन्छ। र यो सेक्रेट की चाहिँ अरू कसैलाई तपाईँले नदिनु होला अनि पब्लिक की केही पनि फरक पर्दैन, तर यसलाई चाहिँ तपाईँले सिम्पली यो वर्डप्रेसमै राख्न सक्नुहुन्छ, सबै काम अटोमेटिक हुन्छ। र अब चाहिँ म खल्तीलाई कन्फिगरेसन गर्छु। त्यसको लागि यो खल्तीको सेटअप भन्ने अप्सन छ, तपाईँले देख्न सक्नुहुन्छ। सेटअपमा मैले प्रेस गरेँ र सेटअपमा प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टाइटल भनेको खल्ती, पे विथ खल्ती भनेर भनेको छ, ठिक छ, इनेबल भनेको छ, यो इनेबल हुन्छ भनेर भनेको छ। अब यहाँ तपाईँले लाइभको सेक्रेट की र पब्लिक की हान्नुपर्ने हुन्छ र म चाहिँ लाइभको सेक्रेट की पनि हान्छु। ओके, लाइभको सेक्रेट की मैले यहाँ लगेर हान्छु। म चाहिँ यो पछाडि चेन्ज गरिदिन्छु, तपाईँले यही नहान्नु होला। अनि त्यो पछाडि चाहिँ लाइभको पब्लिक की हान्छु र लाइभको पब्लिक की पनि मैले हानेँ। अब यसलाई सेभ गरिदिन्छु। सेभ गरेको छु, खल्तीको काम सकिएको छ, यति सजिलो रहेको छ। अब ई सेवाको हेरौँ। ई सेवाको लागि चाहिँ म जान्छु सेटिङमा नै ओकमर्सको, र त्यो पछाडि चाहिँ म जान्छु पेमेन्टमा, र पेमेन्टमा गइसके पछाडि यहाँबाट मैले चुज गर्नुपर्ने हुन्छ ई सेवा। ई सेवालाई म्यानेज गर्छु र म्यानेज गर्ने बेलामा चाहिँ यहाँ लाइभ मर्चेन्ट सर्भिस कोड भनेको छ, यति एउटा कोड हान्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँलाई ई सेवाले दिएको हुन्छ। अब टेस्ट पनि दिएको हुन्छ, अर्को पनि दिएको हुन्छ, मलाई चाहिँ यो दिएको छ र मैले यसलाई यहाँ लगेर हानिदिन्छु, सेभ गर्छु। अनि त्यो पछाडि इनेबल स्यान्डबक्स मोड भनेको छ, टेस्टिङ मोड इनेबल गर्नु पर्यो भने तपाईँले यो स्यान्डबक्स मोडलाई इनेबल गर्नुपर्ने हुन्छ। स्पेसल्ली तपाईँले केही कुरा डेभलप गर्दै हुनुहुन्छ अथवा टेस्ट गर्दै हुनुहुन्छ भने स्यान्डबक्सबाट गर्नुभयो भने सजिलो हुन्छ। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई सेभ चेन्ज गरिदिन्छु। सेभ चेन्ज गर्ने बित्तिकै मेरो ई सेवाको पनि काम सकियो। अब हेरौँ है त, यो वेबसाइटमा गएर हेरौँ पेमेन्ट गर्न मिल्छ कि मिल्दैन। र सबैभन्दा पहिला त मैले यहाँबाट साइन आउट गर्नुपर्ने हुन्छ, यो अकाउन्टबाट साइन आउट गर्छु र त्यो पछाडि bookspokhara.com नै जान्छु। अनि त्यो पछाडि चाहिँ यहाँबाट अब मैले एउटा किताब छान्छु, यो किताब छान्छु। अनि यो किताब छानिसके पछाडि चाहिँ ओके म एड टु कार्ट गर्छु, कार्टमा गएको छ। अब चेकआउट गर्छु। चेकआउट गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्यास अन डेलिभरी ई सेवा आएको छ, तर हाम्रो खल्ती आएको छैन अझै पनि। खल्ती किन आएको छैन एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। ई सेवा चाहिँ आएको छ। अब मैले यहाँ सबै डिटेल्स हानिदिएँ है, सबै डिटेल्स हान्छु। अनि हाउस नम्बर सेम हान्छु मैले, अहिले चाहिँ अघिको नै हान्छु। ओके, यहाँबाट मैले चुज गरेँ गण्डकी, त्यो पछाडि फोन नम्बर हाने, त्यो पछाडि इमेल आइडी हाने, अनि यहाँ चाहिँ केही पनि गरिनँ, ई सेवालाई चुज गरिदिएँ।
अब ई सेवालाई चुज गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्डर नम्बर यो भनेर लेखेको छ, डेट लेखेको छ। अब प्रोसिड टु ई सेवा मैले गरेँ। यति गर्ने बित्तिकै अब ठुलो टेक्नोलोजी प्राइभेट लिमिटेडको नाममा 250 रुपियाँ जान्छ। यहाँबाट आइडी पासवर्ड हानिसके पछाडि ई सेवाको त हाम्रो काम सकिएको छ। अब फेल भयो भने चाहिँ यसलाई क्यान्सल गरिदिनु भयो भने चाहिँ पेमेन्ट फेल भनेर यता इन्फर्मेसन जान्छ है। यहाँ चाहिँ प्रोसिड टु चेकआउटमा जान्छ र हाम्रो चाहिँ खल्तीको चाहिँ भएको छैन। खल्तीलाई एकचोटि फेरि पनि हेरौँ हामीले किन भएको छैन भनेर। र म यहाँबाट हेर्छु खल्तीलाई डब्लुपी एडमिन, त्यो पछाडि खल्तीलाई हेरिहालौँ के भएको रहेछ। खल्ती बिरामी परे जस्तो छ। ओके, अब म जान्छु ओ कमर्समा नै, त्यो पछाडि यहाँ सेटिङ्समा जान्छु, अनि त्यो पछाडि पेमेन्टमा जान्छु। पेमेन्टमा गइसके पछाडि यहाँ चाहिँ म जान्छु खल्तीमा, म्यानेजमा जान्छु र खल्तीमा म्यानेज गर्ने बेलामा चाहिँ इनेबल खल्ती, इनेबल, ओके, यो इनेबल टेस्ट मोड भन्ने छ, यसलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ है। यो चाहिँ तपाईँले याद गर्नुहोला, इनेबल टेस्ट मोडलाई चाहिँ तपाईँले हटाउनु होला। सेभ गर्नुहोस् अनि बल्ल आउँछ, नत्र चाहिँ आउँदैन है। यो मैले एउटा मिस्टेक गरेछु अगाडि। अब लगआउट गरेँ मैले। लगआउट गरिसके पछाडि अब म बुक्स पोखरामा गएर एउटा कुरा पर्चेज गर्छु है त। यहाँ गएर पर्चेज गर्छु। पर्चेज गर्ने बेलामा चाहिँ ओके, अब चाहिँ यो बुकलाई पर्चेज गरौँ। अब ओके, यो बुकको डिटेल्स आउँदैछ। अब एड टु कार्ट गर्छु। एड टु कार्ट भएको छ, त्यो पछाडि चेकआउट गर्छु र तपाईँले अहिले देख्न सक्नुहुन्छ खल्तीको अप्सन पनि आएको छ। अब हामीले केही नाम हान्छौँ, त्यो पछाडि चाहिँ यहाँबाट चाहिँ टाउन सिटी चुज गऱ्यौँ, त्यो पछाडि मैले यहाँबाट जोन चुज गरेँ, फोन नम्बर चुज गरेँ, इमेल आइडी चुज गरेँ, अनि त्यो पछाडि चाहिँ मैले खल्ती पेमेन्ट अप्सनलाई चुज गरिदिएँ। पे विथ खल्ती गरेँ। पे विथ खल्ती गर्ने बित्तिकै अब यहाँ खल्ती ई ब्याङ्किङबाट, मोबाइल ब्याङ्किङबाट, कनेक्ट आइपिएसबाट यति चाँडै गर्न मिल्छ। हेर्नुहोस् त। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पनि जोइन हुनुहोला। त्यहाँ तपाईँले फोटोसहित क्वेसन सोध्न सक्नुहुन्छ। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।